गर्न खोज्यो भनेर हामीले कृष्णपुरमा त्यो सर्वदलीय पनि बनाएको छौँ। जहाँ विवाद हुँदै गर्छ त्यसलाई चाहिँ त्यहीँ सर्वदलीयले चाहिँ राखेर एउटा समिति पनि छ। त्यो समितिका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, विभिन्न राजनीतिक दलका साथीहरू, अन्य साथीहरू। र यहाँ सबभन्दा महत्त्वपूर्ण कुरा यो बस्ती पवित्र बस्तीको चाहिँ यो सुरुवातीदेखि मलाई थाहा छ, किनभने म कृष्णपुर नगरपालिकामै जन्मिया हुँ र पढ्ने सिलसिलामा धनगढी जाँदाखेरि यति विकास भइसकेका थिएन। ऊ यहाँनिर मूल थियो, हामी घरबाट आएर टार्गेट बनाएर आउँथ्यौँ यो मूलमा पानी खाने भनेर। तपाईँहरू धेरैलाई याद होला, त्यो हाम्रो माताको मन्दिरको मुनि त्यो पुलनिर एकदम राम्रो मूल थियो। र यहाँ तमाम यो टोल बस्तीका दिदीबहिनी दाजुभाइहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, कृष्णपुर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। अब धेरै कुरा यहाँ आइसकेको अवस्था छ, भनिसक्नु भएको छ। अब यो जग्गा नापजाँच गर्ने कार्य यो 5 नम्बरमा 6 नम्बरमा कार्य नियमित कार्य हो हेर्नुहोस्। र वार्ड नम्बर 5 र 6 मा यसलाई हामीले नापजाँच गर्दै गर्दाखेरि अलि चाहिँ जो अलि सदरमुकामबाट टाढा मानिन्छन् हामीले त्यहाँबाट सुरु गऱ्यौँ, किनभने वार्ड नम्बर 5 र 6 मा संयोगले मेरो पनि घर भएको कारणले आफ्नै उहाँ नाप्यो भन्ने आरोप पनि नलागोस् भन्ने एउटा कुरा थियो। र बजार क्षेत्र भएको कारणले अलिक सेन्सिटिभ पनि थियो। फेरि कृष्णपुर नगरपालिका वार्ड नम्बर 5 अहिले बजार क्षेत्र पनि भयो, अलिक सेन्सिटिभ पनि भएको कारणले यसलाई चाहिँ अब नापजाँच गऱ्यौँ, गर्न सुरु गऱ्यौँ आजबाट। र अब यो मलाई साथीहरूले भन्नुहुन्थ्यो यहाँ फेरि यो नापजाँचको दुई तिनवटा कुराहरू छ यहाँ। यहाँ 56 साल, 58 साल, 67 सालमा लिएको सेतो पूर्जाहरू पनि छन्। तपाईँहरूको यहाँ त छैन, छ कि छैन, छैन होला, मुक्त कमाइया बाहेकको, र तिनलाई पनि बनाउनु पर्नेछ। त्यसको पनि काम हामी सँगै गर्दैछौँ। कृष्णपुरमा धेरै छन् त्यस्तो पूर्जाहरू, सेतो पूर्जा जो मोट सेतो पूर्जा भनेको अधुरो अपुरो काम रहे, धेरै काम भएका तर केही अधुरो अपुरो काम रहेका, हामीले सँगसँगै त्यो काम पनि गर्दैछौँ। त्यस्तो प्रकृतिको जग्गाहरूको पूर्जा पनि वितरण गरेका छौँ हामीले। र त्यो छ। अर्को चाहिँ हाम्रो चाहिँ नापी टोलीको प्रमुखज्यूले भन्नु हो, दुई खालको चाहिँ तपाईँहरूले फारम भर्नुभयो होला। एउटा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जसको कहीँ जग्गा छैन, अनुसूची नम्बर 2, त्यो फारमको रङ पनि रातो थियो। त्यसको लागि पनि त्यसको पक्ष त्यसमा पनि हामी काम गर्दैछौँ। जग्गा जो कि खोजेर दिनुपर्ने छ, खोजेर दिनुपर्ने जग्गा। अर्को कुरा चाहिँ अव्यवस्थित बसोबासीको जग्गा छ, जोसँग जग्गा छ तर नापिदिनु पर्ने छ। त्यो भनेको अव्यवस्थित बसोबासीको जग्गा चाहिँ पनि अब घर घरमै गएर तपाईँहरूको चाहिँ गएर हामी नाप्छौँ। र नापीको लागि एकदम अत्याधुनिक डिजिपिएस मेसिनको प्रयोग गरेर हामी चाहिँ जग्गा नाप्छौँ। कृष्णपुर नगरपालिकाले त्यो जग्गा नाप्ने हो र आजबाट सुरु हुन्छ। तपाईँहरूलाई चिन्ता थियो, मैले तपाईँहरूलाई 7 नम्बर चाहिँ सकाएपछि कति दिन लाग्छ म भन्न सक्दैन।
मेयर साहब बोल्दैछन्।
7 नम्बर सकाएपछि म गर्छु भनेको थिएँ, सुरेशजी त्यही भनेको थिएँ होइन?
त्यही पटक पटक हामीले गरेको बेला।
7 नम्बरमा हाम्रो सेतो पूर्जाको काम र अरू काम पनि केही भइरहेछ। विवादवाला कुराहरू त्यहाँ अरू केही छुट्यापुट्यापछि नाप्दै गरौँला, तर एक कुनाबाट सुरु गरेर अर्को कुना गरिसकेपछि टाइम कति लाग्छ भन्दाखेरि त्यो सकाएर नाप्छौँ भनेको थियो। अलिअलि त्यहाँ बाँकी होला, त्यो पनि सँगै हुँदै गर्छ। पूर्जै हामीले लेखेर दिने होइन। र अब यो केसँग सम्बन्धित हुन्छ भन्दाखेरि विगतमा सरकार, सङ्घीय सरकारसँग हामी निर्वाचित भएर आएपछि हामीले चारवटा सरकार बेहोर्यौँ, चारवटै आयोग बेहोर्यौँ। किनभने सङ्घीय सरकारको फेरबदलसँगै आयोग पनि फेरबदल हुने। जब चाहिँ तपाईँको चाहिँ आयोग विघटन भयो अनि हाम्रो काम पनि जम्मै के हुने, रोकिने। केही त हामीले अफलाइन गऱ्यौँ कामहरू। अब सरकार चाहिँ परिवर्तन हुँदै गर्ने, हाम्रो सिस्टम पनि बन्द हुने भएपछि अफलाइन गऱ्यौँ। त्यसपछि जब सरकार बन्यो अनि डाटा इन्ट्री गऱ्यौँ। त्यस कारण हामीले छिटो गरेका छौँ अलिकति काम। ठुलो नगरपालिका हो कृष्णपुर नगरपालिका, र यसमा हामीले गरेका थियौँ। अब यो कुरा लामो भन्दै गर्दाखेरि लामो हुन्छ। त्यो अभ्यास कृष्णपुर नगरपालिकाले गरेको छ, आरोप त लाउलान हामीलाई। हामीले मार्जिनल बस्ती, मार्जिनल समूहका मान्छे, दाजुभाइ दिदीबहिनीहरू, तिनैका लागि हामीले काम गरेको अवस्था छ र अझ पनि गर्छौँ। तपाईँहरूको यो धेरै दिन विवाद भएन भने धेरै दिन लाग्दैन, किन फिता तान्नुपर्ने छैन, अत्याधुनिक प्रविधिले नाप्ने हो। त्यो नाप्दै गर्दाखेरि धेरै दिन लाग्दैन तपाईँहरूलाई। हाम्रो टार्गेट नै 15 दिनमा वडा नम्बर 5 सक्ने छ भनेपछि तपाईँहरूको यो बस्तीमा धेरै दिन त लाग्दैन। भनेपछि हामीले पहिला पनि सूचना गरेका छौँ, आफ्नो चाहिँ जग्गा छुट्याएर राख्नुहोला, त्यो कागजातहरू तयारी अवस्थामा राख्नुहोला भनेर हामीले चाहिँ जग्गाधनी प्रमाण पूर्जा लेखेर हामीले दिने होइन, हामीले यसको आधार तय गर्ने हो। नाप जाँच गर्नेदेखि लिएर अन्य नक्साङ्कनदेखि लिएर गरेर यो भूमि समस्या समाधान समितिले चाहिँ फाइनल गर्ने हो। हामीले नापेर दिएको सबै जग्गालाई उनीहरूले नदिन पनि सक्छन्। अब हामी त हाम्रा दाजुभाइ दिदीबहिनीहरूले चलन भोग गरेको जग्गा सबै पाउन् भन्ने हाम्रो चाहना हुन्छ एज अ जनप्रतिनिधि। तर त्यो जग्गालाई त्यसको अहिले नकारात्मक सूचीको कुरा हाम्रो सनमजीले किन गर्नुभयो भने पछि गएर उहाँ धोका हुन्छ। कम्तीमा नकारात्मक सूचीको जग्गा थाहा पाएर ननापिदियो भने त उता कम समस्या हुन्छ नि त। अब नकारात्मक सूचीको जग्गा दिँदैन। अब त्यहाँ पनि चाहिँ हाम्रो सिडिओ साहबको अध्यक्षतामा हुन्छ, वनको मान्छेहरू हुन्छन्, नापीको मान्छेहरू हुन्छन्, मालपोतको मान्छेहरू हुन्छन्, अन्य सरकारहरू सबै हुन्छन्। हामी पनि पदेन सदस्य छौँ। भनेपछि यति मैले तपाईँहरूलाई भन्दै तपाईँहरूले चासो देखाउनु भयो, तपाईँहरूलाई धन्यवाद दिँदै।